हुन्छ।
स्थानीय
ठ्याक्कै ए हुन्छ सरले भनेको कुरा।
पार्वती मात्रै यहाँ के मात्रै हुन
म ल अब हामी ठ्याक्कै हाम्रो विराटनगर टेलिकमबाट सरहरू आउनुभएको छ। यो जेफाले पर्यटकीय क्षेत्रमा कुनै पनि सञ्चारका माध्यमहरू नेटवर्कको चाहिँ अभाव भएकोले, नेटवर्क नटिप्ने भएकोले अहिले यहाँ थोरै चियापान पछाडि हामी स्थलगत भिजिटमा हामी जाँदैछौँ। जेफाले क्षेत्रमा नेटवर्क राख्नको लागि हामी अध्ययन गर्नको लागि नेपाल टेलिकम विराटनगरबाट आउनुहुने वरिष्ठ इन्जिनियर साहबहरूको टोलीसँग हामी यो डाँडातिर जाँदैछौँ। ल सरहरू छिटो आउनु है। हामी चाहिँ जेफालेमा एनटिसीको टावर राख्ने सिलसिलामा होइन सर, सम्भाव्यता अध्ययन गर्नको लागि अध्ययन भइसक्यो। अब काम हुने चरणमै हिजो अस्तिको यहाँबाट डेलिगेसन जानुभए पछाडि हामी स्थानीयवासी यो पर्यटकीय क्षेत्रका बासिन्दा टेलिकमको टावर मात्रै आयो भने पनि धेरै खुसी हुने अवस्था छ। 20औं वर्षदेखि पहल गर्दा पनि अहिलेसम्म भइरहेको अवस्था छैन। र हेलो हेलो ल एनटिसी टावर राख्नलाई एकदमै लामो समय खडेरी भए पश्चात आज परेको ठुलो पानीले हाम्रो क्षेत्र यति सुन्दर दृश्य हेर्न सकिने गरी भएको छ साथीहरू। अब हामी जस्ट टेलिफोन टावर राख्ने एनटिसी नेपाल टेलिकमको टावर राख्ने क्षेत्रतर्फ भिजिट गर्दैछौँ। ल चैत वैशाख ऐँसेलुको सिजन हो। ऐँसेलु खानलाई देखि सरहरू आएर विचार चोगे भन्दै हुनुहुन्छ। हामी स्थानीय भयो नि आएर खान भ्याइएको थिएन नि त होइन। ऐँसेलु सर यो प्रदर्शनीकै रूपमा छ सर यो। अनि सर ल खानुहोस् है, हाम्रो चाउरी चिलिम युट्युब च्यानल छ कि त्यसमा पो यो त आउने भयो त।
ऐँसेलु हेर्नु त यहाँ पुरै हेर्नु न, कम्ती मिठो छ।
ल यसलाई त संरक्षण गरेरै राखेको जत्तिकै छ। ऐँसेलु गाडी हाम्रो जेफाले खेल मैदान यो क्षेत्र, यसको अपोजिट मासतिरपट्टि हामी टेलिफोनको टावर राख्ने भनेर स्थानीय बुद्धिजीवी सबैको सहमतिमा हामी अघि बढ्दैछौँ। आशा छ अब छिट्टै हाम्रो जेफाले हावेचौरीमा नेपाल टेलिकमको टावर निर्माण हुनेछ। यहाँ माथि अब नजिकै यो पर्यटकीय क्षेत्र अन्तर्गत माङहिमको पनि लगभग लगभग निर्माण सम्पन्न भएको छ। अब केही केही फिनिसिङका कुराहरू होलान्। माङहिम क्षेत्र पनि हो यो। हजुर, यस्तो सुन्दर वन क्षेत्रमा देखिहाल्नुभयो यहाँ मासतिर माङहिम छ भनेर मैले भनिगएँ। साथीहरू यहाँ एकदमै आउँदै हुन्छ भीम सर र पर्यटन समितिको सचिव पनि हुनुहुन्छ। ल यस्तो गर्मीको सिजनमा ट्रेकिङ हिँड्न रुट पनि बनाउनलाई उपयुक्त ठाउँ छ यो। यस्तो शीतल छ। यहाँ तल हाम्रो केराबारी 2 को वडा कार्यालय सिंहदेवी क्षेत्र, सिंहदेवी मन्दिर पनि छ त्यहाँ। यहाँ पर हिलेथाम पनि छ भने यहाँ चाहिँ हामी माङहिमतर्फ आइपुग्दैछौँ। यो जेफालेकै बजार खेल मैदानबाट जस्ट दक्षिणतर्फको क्षेत्रमा छ।
यही क्षेत्रमा चाहिँ हाम्रो अध्यक्ष उभिने क्षेत्रमा चाहिँ लगभग लगभग नेटवर्क एनटिसीको टावर चाहिँ राख्ने सम्भावना छ। हामी वरिपरि ती धेरै शान्ति वन शान्ति क्षेत्रमा यसरी माङहिमको क्षेत्र रहेको छ भने पारी जेफाले बजार र जेफाले भ्यू टावर भइगयो साथीहरू।
होइन, यहाँ त नि सर जङ्गली त केही छैन, सर्पले घाम तापेको छ, घोडाले पानी खाएको छ,
यो एउटा माङहिम क्षेत्र तपाईँहरू हेर्दै हुनुहुन्छ। यसै क्षेत्रमा नेपाल टेलिकमको टावर यो क्षेत्रलाई ध्यानमा राखेर बनाइँदैछ।
हाम्रै गाउँबाट ल्याउने
साझे गरेर।
मेरो हो। अब नि सर, अब हाम्रो मानसिकता
त्यसले कहाँ पुऱ्याउँछ हामीलाई थाहा छैन, हामीलाई एक्ज्याक्टली फेरि भन्न सक्दैनौँ, त्यसले हामीलाई कहाँ पुऱ्याउँछ त्यो हिसाबले।
अब हुन्छ नि, थोरै सल्लाह गरेर जस्तो यहाँ प्राविधिक कुरा चाहिँ के छ भने यो टिएनएमले पनि यहाँ मोटामोटी हामी यहाँ बजार अब त्यसो हुँदाखेरि गाउँ यस्तो अगाडि मुख सर्ने पनि हामीले के हो भने यो टिएनएम मात्रै नभएर
यस्तो
ठुल्ठुला यो वार्ड भयो। यहाँ टावर बसेकोमा पनि यही गाउँमा यी साइडतिर यी गाउँतिर कतातिर हामीले चाहिँ फेरि पनि सञ्चार गर्न सक्ने
पहिला गरेको चाहिँ के टिमले थियो होइन, आजभन्दा 4-5 वर्ष अगाडि भन्नुभयो सरले, त्यो बेला गर्दाखेरि चाहिँ हामीलाई थाहा छैन, सफ्टवेयरमा एफेक्ट हुन्छ कि त्यो कुरा चाहिँ, त्यो सफ्टवेयरलाई हामीले कसरी हेर्ने
हजुर, त्यो पारी एकचोटि हेरिएको थियो जस्तो लाग्छ कि
त्यो गर्दाखेरि अब जस्तो हाम्रो टिभीले के अनुसार उपयुक्त यहीँ भयो भने चाहिँ होइन, अब हामीलाई पहिलो पनि भन्दा पनि बरु केही कम भए पनि नेपाल टेलिकम त्यति चाहिँ लिबरल छ, तर कसैको बस्ने काम छ आफ्नो ठाउँमा चाहिँ छोडिदिनु भएन भन्ने कुरा
फेरि यहाँ बनिराख्दाखेरि फेरि त्यसले
होइन, हाम्रो बुइरो पनि नै भएन, बरु ठिकै हामीले संरचना बनाएर संरचना गर्न सक्यो भने पुगिहाल्छ।
अनुसार त हाम्रो इन्टरनेट कम भए पनि हामी चाहिँ यो साइडमा सुविधा आउँछ कहाँ कहाँ पुऱ्याउँछ यसले हामी
एकचोटि हामी त्यो हो भने यो पारीको डाँडा हो, पारी पनि
पक्कै यहाँ र त्यहाँ हामीले सँगै हेरेको छौँ।
ठ्याक्कै अब यहाँनिर अब अर्को लोकेसन पनि पत्ता लगाउनलाई हामी लोकेसन ट्र्याक गर्दै हिँड्दैछौँ। नेपाल टेलिकमको टावर अर्को ठाउँबाट पनि राख्न सकिने या हेर्न सकिने भन्ने कुरा सर्वेक्षण 8-10 वर्ष अगाडि नै भइसकेको रहेछ। त्यसलाई ट्र्याक गर्दै जाने कुरा भयो। हामी त्यतैतर्फ लाग्यौँ। हामी क्रमशः टावरको अध्ययन गरेर जेफालेको बस्ती क्षेत्रतर्फै फर्किरहेका अवस्थामा छौँ। यो क्षेत्र अघि हामीले अध्ययन गरेको क्षेत्र भनेको यहाँ भयो। यहाँबाट क्रमशः हामी अगाडि जाँदैछौँ।
पहिला यो डाँडै हुँदैन क्या,
ए भलिबलको डाँडो
पहिला यहाँ डाँडा थियो क्या। हो त्यो चाहिँ होला सर, लु पहिला एउटा डाँडा थियो क्या यहाँ,
र थप बन्नुपर्ने आवश्यक पनि छ त्यहाँ। ल अगाडिको एउटा सर्वे भएको पोइन्ट यो भलिबल प्याराफिट नेरी रहेछ भन्ने कुरो पनि पत्ता लाग्यो। र अब यहाँ चाहिँ सबै संरचनाहरू बनिरहेको हुनाले अब यो ठाउँ चाहिँ नभएर अघि हेरेको त्यो लोकेसन नै उपयुक्त हुन्छ भन्ने छलफलको निष्कर्षमा हामी पुग्न पुग्न लागिरहेको अवस्था छ।
पहिला यही डाँडा थियो क्या एउटा।
पहिला हामीले यहाँ हेरेको थियौँ सर, यो चाहिँ के थियो भने
पहिला यो ठ्याक्कै यही डाँडा थियो क्या, अझै
हामी यो बनाइसकेका थियौँ ल। यहाँ
बस्ती बजार यही भइगयो।
यो सर यो पहिले एउटै लेभलमा थियो।
एउटै डाँडा थियो।
यो पोइन्ट भन्ने कुरा टुङ्गो लागेको, तर यहाँ चाहिँ अब यसलाई क्यान्सल गर्नुपर्ने अवस्था भयो, किनभने यहाँ संरचना यसरी निर्माण भएको र दिनको 2000 दर्शकले अस्ति यो प्याराफिटमा बसेर तेस्रो वडा अध्यक्ष कप भलिबल प्रतियोगिता हेर्नुभएको थियो। यहाँहरूलाई जानकारी गरौँ, एकचोटि सम्झौँ। यो वर्षै पछि यहाँ मेला लाग्छ र यही नै हो, यहाँ डाँडो थियो, हामी नै थियौँ क्या त्यतिखेर हेर्न आउँदैन, तर अब यहाँ नाप्नुभयो त्यहाँ नाप्नुभयो ख्याल पाइएन हामीले होइन, हामी त। तर स्पोर्ट चाहिँ यही नै हो। अब यो क्यान्सल लगभगै भइसक्यो,
हुँदै यो पुरै साबीको तिनवटा वार्ड छ कि होइन, एउटा वार्ड उतापट्टि छ, गर्दाखेरि त्यहाँ
यो त्यहाँदेखि डाइरेक्टली
300 ल्याउन यतापट्टि
साबीलाई नै भेट्छ
भेट्छ यसले सामिदिन पनि भेट्छ।
एनसेलको टावर कहाँ छ? भनेपछि एनसेलको टावर चाहिँ उहाँ बस्तीमा बस्ने लाभान्वित हुनुहुन्छ त?
हुन्छ। एनसेलबाट मोटा त्यो वाराङ्गीमा छ भन्नुभयो नि सर, त्यो चाहिँ के रहेछ भने त्यो पल्लो डाँडाको छेउमा छ, यो भाग पुरै पुरै चाहिँ उसमा छ, के भन्छ
यो कामै गर्दैन त्यसले।
यो वार्डलाई समेट्छ।
सेवाभन्दा बाहिर छ।